नमस्ते साथीहरू, म हुँ अनिक र तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा दैनिक रूपमा तपाईले चाहिँ टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। यो भिडियो चाहिँ प्रेमसागर पोखरेल मित्रले नेपाली टेक्निकल गुरुजी च्यानलबाट पठाउनु भएको छ। हेरौँ मित्रहरू यो भिडियो।
नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ वनिक कम्प्युटर र म हुँ Prem Sagar Pokharel from Nepali technical Guruji YouTube channel. साथीहरू, एउटा एन्ड्रोइड एप बनाउने रहर हामी सबैलाई हुन्छ, तर त्यसमा हुने डाटाबेस, PHP, programming जस्ता विभिन्न कुराहरूले गर्दाखेरि हामीले बनाउन सक्दैनौँ अथवा हामी पछि हटिरहेका हुन्छौँ। त्यसैले साथीहरू, यो समस्याको एउटा समाधान लिएर आएको छु आज। आजको यो भिडियोमा मैले तपाईँहरूको लागि हामीले डाटाबेस, PHP अथवा विदाउट सफ्टवेयर एउटा एन्ड्रोइड एप कसरी डेभलप गर्ने भन्ने बारेमा बताउनेछु। यदि तपाईँहरूलाई पनि यस बारेमा पुरै जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। Let's start. साथीहरू, आजको यो विषयवस्तु सुरु गर्नुभन्दा पहिला एउटा कुरा बताउन चाहेँ। वनिक सरले मेरो भिडियोलाई आफ्नो च्यानलमा स्थान दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले पनि मेरो च्यानलको बारेमा अझै धेरै जानकारी लिन चाहनुहुन्छ भने युट्युबमा गएर नेपाली टेक्निकल गुरुजी भनेर सर्च गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, हामीले एन्ड्रोइड एप डेभलप गर्नको लागि कुनै पनि सफ्टवेयरको युज गर्दैनौँ, तर एउटा वेबसाइटको युज गर्नेछौँ जसको मद्दतले हामीले एउटा एन्ड्रोइड एप डेभलप गर्न सक्नेछौँ। यसको लागि तपाईँ अब आफ्नो कम्प्युटरमा भएको वेब ब्राउजरलाई ओपन गर्नुहोस् र माथिपट्टि गएर टाइप गर्नुहोस् तपाईँले www.appsgeyser.com। यसको लिङ्क मैले तल भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट पनि तपाईँ डाइरेक्ट जान सक्नुहुनेछ यस साइटमा। ओके, अब यसलाई ओपन गरौँ। साथीहरू, यो वेबसाइटको फर्स्ट इन्टरफेस यस्तो देख्न सक्नुहुनेछ। यहाँनिर तपाईँले अरूमा कुनै क्लिक गर्नुपर्ने आवश्यक छैन। तपाईँले यहाँ तलपट्टि स्टार्ट now for free भनेर देखाएको छ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। ओके, अब तपाईँहरूको अगाडि यस्तो खालको एउटा पेज खुल्नेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ विभिन्न टपिक्सहरू छ। तपाईँले यो एप कुन टपिक्समा बनाउन चाहनुहुन्छ तपाईँले गुगल प्ले स्टोरमा पनि देख्न सक्नुहुनेछ। फेसबुक म्यासेन्जर हुन्छ, फेसबुक हुन्छ अथवा अन्य विभिन्न थिमहरू हुन्छ, ब्राउजरहरू हुन्छ, गुगल क्रोम। त्यही तरिकाले यहाँनिर विभिन्न क्याटेगोरी हुन्छ यो एपको पनि तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले आफूले डेभलप गर्नुपर्ने एप कुन विधामा छ अथवा कुन टपिक्समा छ त्यो चुज गर्नुपर्ने हुन्छ। यहाँनिर धेरै अप्सनहरू छ, यहाँ देख्न सक्नुहुन्छ। फर्स्टमै म्यासेन्जर, वेबसाइट, ब्राउजर भनेर यहाँ विभिन्न दिइरहेको छ र अझै अन्य धेरैको लागि तपाईँले अलमा गएर सिलेक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँलाई वेबको लागि चाहिएको छ, मिडियाको लागि चाहिएको छ, के को लागि चाहिएको छ त्यो निश्चित विधाको लागि तपाईँ यहाँबाट जान सक्नुहुन्छ अथवा सबै हेर्न चाहनुहुन्छ भने अलमा जान सक्नुहुन्छ। ओके, मैले सबलाई हेर्नेछु, अलमा जान चाहेँ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ धेरै टपिक्सहरू छ यहाँनिर। तपाईँले अझै तलपट्टि गएर सोमरमा गएर धेरै पनि हेर्न सक्नुहुनेछ, अन्य विभिन्न अप्सनहरू पनि अथवा विभिन्न विधाहरू पनि। मैले तपाईँहरूलाई यो भिडियो लामो नबनाएर छोटो तत्कालै एउटा सिकाउन चाहेँ। ओके, मैले युट्युबको बारेमा एउटा एप बनाउन चाहेँ अथवा मेरो युट्युब च्यानलको एउटा एप बनाएर मैले तपाईँहरूलाई देखाउनेछु। यसमा एउटा कुनै टपिकमा चुज गर्नुहोस्, मैले युट्युब चुज गरेको छु। अब तपाईँहरूको अगाडि यस्तो खालको एउटा पेज खुल्नेछ। यहाँनिर तपाईँले नेक्स्ट बटन देख्न सक्नुहुनेछ, यो नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब यहाँनिर भनेको छ enter channel URL or name भनेको छ। यहाँनिर हामीले आफ्नो च्यानलको URL राख्नुपर्ने हुन्छ। ओके, मैले तपाईँहरूलाई यहाँनिरबाट राखेर देखाउनेछु। म आफ्नो च्यानलमा जान चाहेँ। ओके, यहाँनिरबाट यो भनेको मेरो आफ्नो च्यानलको URL हो, यसलाई कपी गर्छु। ओके, यहाँनिरबाट अब मैले यसलाई लगेर यहाँनिर पेस्ट गर्नेछु। ओके, अब यहाँनिर तलपट्टि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब तपाईँहरूले यहाँनिर आफ्नो एपको नाम चुज गर्नुपर्ने हुन्छ। यहाँनिरबाट मैले आफ्नो एपको नेम चुज गर्नेछु, यहाँबाट राख्नेछु NTG। यसको मतलब हो कि नेपाली टेक्निकल गुरुजी, मेरो आफ्नो एप बनाउँदैछु। अब तलपट्टि नेक्स्ट बटनमा पुनः क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँको बारेमा एउटा डिस्क्रिप्सन लेख्नुहोस् अथवा तपाईँको एपको बारेमा, तपाईँले कुनै मिडियाको बारेमा खोल्नु भएको छ अथवा कुनै म्यासेन्जर छ कि अथवा तपाईँको जुन विधामा छ एउटा सानो डिस्क्रिप्सन लेख्नुहोला। ओके, मैले यहाँनिर एउटा सानो डिस्क्रिप्सन लेख्नेछु। यहाँनिर मैले आफ्नो डिस्क्रिप्सन लेखिसकेँ। अब नेक्स्ट बटनमा क्लिक गरौँ। यहाँनिर भनेको छ हामीले आफ्नो एपको आइकन, तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि कस्तो खालको आइकन आउँछ तपाईँले देख्नुभएकै होला। आफ्नो मोबाइलमा भएको म्यासेन्जरमा, फेसबुकमा अगाडिपट्टि एउटा आइकन आउँछ, त्यही खालको आइकन तपाईँले यहाँनिरबाट चुज गर्नुपर्ने हुन्छ। ओके, मैले एउटा कस्टम आइकन राख्नेछु। अब साथीहरू, हाम्रो एपको आइकन पनि क्रिएट भइसकेको छ। अब तलपट्टि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब साथीहरू, हाम्रो च्यानलमा हुनुपर्ने विभिन्न बेसिक कुराहरू यहाँ भइसकेको छ अथवा हामीले फर्म फिलअप गरिसकेका छौँ। त्यसैले तलपट्टि क्रिएट बटनमा क्लिक गर्नुहोस्।
यहाँनिर हामीलाई साइनिङ इन गर्नु भन्ने छ। तपाईँले अलरेडी अकाउन्ट बनाउनु भएको छ भने साइनिङ इन भन्ने छ र तपाईँले अकाउन्ट बनाउनु भएको छैन भने रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँनिरबाट हामीले रजिस्टर गर्नेछौँ। ओके, मैले पनि यहाँनिरबाट रजिस्टर गर्नेछु। अब तपाईँले आफ्नो इमेल र पासवर्ड राखिसकेपछि तल साइन अपमा क्लिक गर्नुहोस्। अब साथीहरू यहाँ देख्न सक्नुहुन्छ हामीलाई इमेल भेरिफिकेसन गर्न भनेको छ। तपाईँले जुन इमेल एड्रेसबाट यो साइन अप गर्नुभएको थियो त्यो इमेललाई ओपन गर्नुहोस् र यसलाई भेरिफिकेसन गर्नुहोला। ओके, मैले पनि यसलाई भेरिफिकेसन गर्नेछु। आफ्नो जिमेल ओपन गरौँ। यहाँनिर साथीहरू हामीलाई एउटा भेरिफिकेसन लिङ्क आएको छ मेरो इमेलमा, यसलाई ओपन गरौँ र यहाँनिरबाट हामीले भेरिफिकेसन गर्नेछौँ। भेरिफिकेसन your email भनेको छ, यहाँनिरबाट हामीले कन्फर्म गर्नेछौँ। तपाईँहरूले पनि यही तरिकाले आफ्नो इमेललाई भेरिफिकेसन गर्न सक्नुहुनेछ। ओके साथीहरू, यहाँ हाम्रो इमेल एड्रेस भेरिफिकेसन भइसक्यो। अब हामी आफ्नो ड्यासबोर्डमा जानेछौँ। अब साथीहरू हाम्रो अगाडि यस्तो खालको एउटा पेज खुलेको छ। यहाँ click here to see the preview भनेको छ। यहाँनिरबाट हामीले डेभलप गरेको एप अथवा हामीले बनाएको एप कस्तो भयो अथवा हाम्रो फोनमा कसरी देखिन्छ यो एप भनेर प्रिभ्यू हेर्न सकिनेछ। यहाँनिरबाट हामीले प्रिभ्यू हेर्नेछौँ र यसमा अझ एक दुईवटा कुराहरू एडिट गर्न छ, त्यो पनि मैले तपाईँहरूको लागि सिकाउनेछु। अब साथीहरू हामीले यो एपलाई हाम्रो फोनमा इन्स्टल गरिसकेपछि यसरी हाम्रो एप खुल्नेछ। यसमा मैले केही एडिट पनि गर्न बाँकी छ। यहाँनिर एडिटमा गएर हामीले केही कुराहरू एडिट गर्नेछौँ। ओके, यहाँनिर तपाईँले फर्स्टमै बेसिक देख्न सक्नुहुनेछ। यो बेसिक कुराहरू हामीले फर्स्टमै गरिसक्यो। हामीलाई अन्य एडभान्स कुराहरू फर्स्टमा देखाउँदैन। यो पछि हामीले एडिट गरेर हाम्रो इमेल भेरिफिकेसन गरिसकेपछि मात्रै अन्य अप्सनहरू देखाउने गर्छ। यहाँनिर देख्न सक्नुहुन्छ टेबल भनेर हामीले विभिन्न टेबलहरू पनि एड गर्न सक्नेछौँ। मैले यहाँनिर एड गर्नेछु। ओके, यहाँनिर तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ एड टेबल भनेको छ। यहाँनिरबाट मैले एउटा टेबल एड गर्नेछु। ओके, यहाँबाट साथीहरू तपाईँले विभिन्न कुराहरू एड गर्न सक्नुहुनेछ। जस्तो तपाईँले आफ्नो मोबाइलमा भएको एपहरूमा देख्न सक्नुहुन्छ होला, अबाउट एज, कन्ट्याक्ट एज जस्ता, रेट एज जस्ता विभिन्न कुराहरू अप्सनहरू हुन्छ, अन्य कुराहरू। ती कुराहरू हामीले यहाँबाट एड ट्याबबाट गएर एड गर्न सकिनेछ। मैले यहाँनिर एउटा आफ्नो ब्लग पनि एड गर्नेछु। ओके, यहाँनिर ब्लगमा क्लिक गर्छु। ओके साथीहरू, सिलेक्ट ब्लग टाइप भनेको छ। मैले ब्लग मात्रै चुज गर्नेछु, वर्डप्रेस होइन। यहाँनिर हामीले आफ्नो ब्लगको युआरएल राख्नेछौँ यहाँनिरबाट। ओके, मैले आफ्नो ब्लगको युआरएल कपी गर्छु र यहाँनिर पेस्ट गर्नेछु यहाँनिर। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुनेछ सबमिट भनेको छ। यो सबमिट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। अब साथीहरू यस लगायत हामीसँग अन्य एडभान्स अप्सनहरू पनि छन्। यहाँनिर एडभान्समा गएर तपाईँहरूले यसलाई अझै धेरै सेटिङ पनि गर्न सक्नुहुनेछ। ओके, एडभान्समा क्लिक गर्नुहोस्। यी एडभान्स कुराहरू हामीले एप डेभलप गर्ने अथवा फर्स्टको जुन बेसिक कुराहरू देखाउँछ फर्स्टमा, त्यसमा आउँदैन। तपाईँले आफ्नो एप क्रिएट गरिसकेपछि र आफ्नो इमेल भेरिफिकेसन गरिसकेपछि यी कुराहरू आउने गर्छन् साथीहरू। यसरी यहाँ तलपट्टि धेरै अप्सनहरू छ। मैले यो सबै एडिट गरेर देखाउन थालेँ भने यो भिडियो धेरै लामो हुनसक्छ र तपाईँहरूलाई बोरिङ लाग्न सक्छ। यसमा गएर तपाईँहरूले आफूलाई चाहिएको कुराहरूलाई इनेबल राख्दै जान सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँले यसबाट आफै सेटिङ मिलाउन सक्नुहुन्छ। त्यस्तो गाह्रो कुराहरू यसमा छैन। मैले जुन जुन विषयहरू थियो तपाईँलाई अप्ठ्यारो हुने कुराहरू त्योहरू मैले देखाइसकेँ प्र्याक्टिकल्ली र यसमा अरू केही गाह्रो कुरा त्यस्तो केही पनि छैन। अब हाम्रो नर्मल्ली एउटा एप रेडी भइसकेको छ। यो एउटा मैले नर्मल एप बनाएको छु, तर तपाईँहरूले यही वेबसाइटलाई युज गरेर एउटा एडभान्स लेभलको अथवा प्रोफेसनल एप पनि डेभलप गर्न सक्नुहुनेछ। यसमा धेरै अप्सनहरू छ, तपाईँले यसमा गएर हेर्न सक्नुहुन्छ आफ्नो फुर्सदको टाइममा मिलाएर, यदि तपाईँहरूले पनि बिना कोडिङ एप डेभलप गर्न चाहनुहुन्छ भने। अब साथीहरू हामी ड्यासबोर्डमा गइसकेपछि हामीले जुन बनाएको एप छ त्यसलाई हामीले गुगल प्ले स्टोरमा पनि पब्लिस गर्न सक्छौँ। तर हामीले गुगल प्ले स्टोरमा पब्लिस गर्नको लागि पैसा तिर्नुपर्ने हुन्छ, जुन हामीले डलर पे गर्न सक्दैनौँ अहिले। तर साथीहरू यहाँ साइडमा तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड your app भनेर देखाएको छ। यहाँनिरबाट हामीले आफ्नो एपलाई डाइरेक्ट डाउनलोड गर्न सक्नेछौँ र यहाँ तलपट्टि एउटा लिङ्क छ। यो लिङ्कलाई तपाईँले आफ्नो सोसल नेटवर्कहरू फेसबुक, गुगल प्लस र ट्विटर मार्फत यसलाई सेयर गरेर आफ्नो एपलाई डाउनलोड गराउन सक्नुहुनेछ। तपाईँ गुगल प्ले स्टोरमा रजिस्टर हुनुपर्छ भन्ने छैन, यहाँनिरबाट पनि तपाईँले आफ्नो एपलाई सेयर गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो एपमा विभिन्न कुराहरू अपडेट गरेका कुराहरू जसले तपाईँको एप आफ्नो फोनमा इन्स्टल गर्छ त्यसले डाइरेक्ट हेर्न सक्नेछ। यहाँनिरबाट यो डाउनलोड लिङ्कमा क्लिक गर्नुभयो भने हाम्रो एप डाउनलोड हुनेछ र यहाँ माथिबाट डाइरेक्ट पनि डाउनलोड हुनेछ। साथीहरू तपाईँहरूले अहिले तत्कालै गुगल प्ले स्टोरमा पब्लिस गर्नुपर्ने कुनै कारण देख्दिनँ मैले। तपाईँहरूले ट्रायल भर्जनको लागि यहाँनिरबाट चलाउन सक्नुहुनेछ। यहाँनिर यसको कुनै विज्ञापनहरू आउने गर्दैन। यदि तपाईँहरूले राख्न चाहनुहुन्छ गर्न चाहनुहुन्छ भने यो एपलाई मोनिटाइज पनि गर्न सक्नुहुन्छ। तर यसबारेमा मैले तपाईहरुको लागि पछि बताउनेछु। यही एउटै भिडियोमा बताउन थाले भने यो भिडियो एकदमै लामो हुनेछ साथीहरु। यसरी तपाईहरुले एउटा वेबसाइटको मद्दतले एउटा एप डेभलप गर्न सक्नुहुनेछ। तपाईहरुको लागि कुनै डाटाबेस, PHP तथा प्रोग्रामिङहरू आवश्यक पर्दैन र कुनै सफ्टवेयरको पनि आवश्यक पर्दैन। तपाईले करिब करिब 15 देखि 20 मिनेटको समय लगाएर एउटा राम्रो खालको एप डेभलप गर्न सक्नुहुनेछ। ओके साथीहरु, मैले आफ्नो यो एपलाई यहाँनिरबाट डाउनलोड गर्नेछु र तपाईहरुले यो एपलाई डाउनलोड गर्न चाहनुहुन्छ भने मैले यो एपको डाउनलोड लिंक तल भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँनिरबाट पनि तपाईहरुले मेरो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। अब साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो एप डाउनलोड स्टार्ट भइसकेको छ। यो एपलाई मैले आफ्नो मोबाइलमा इन्स्टल गरेर पनि तपाईहरुको लागि देखाउनेछु। ओके साथीहरु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले त्यो एपलाई डाउनलोड गरेर आफ्नो फोनमा इन्स्टल गर्दैछु यहाँनिर। अब साथीहरु यहाँ देख्न सक्नुहुन्छ यो एप चाहिँ हाम्रो मोबाइलमा इन्स्टल भइसकेको छ जुन हामीले बनाएका थियौँ। अब यसलाई मैले तपाईहरुको माझ ओपन गरेर देखाउनेछु। ओके साथीहरु, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले हाम्रो एप अरू एप जसरी नै नर्मल तरिकाले खुलेको छ। यतापट्टि स्लाइड गर्नुहुन्छ भने तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, setting, download link, theme, share, about जस्ता विभिन्न कुराहरू अरू एपमा जसरी हुन्छ यो एपमा पनि यसरी हुनेछ। आशा गर्छु साथीहरु पक्कै पनि तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीभाइमा सेयर गर्न नभुल्नुहोला। र कोही साथीहरु हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने पनि हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला र साइडमा भएको बेल आइकन प्रेस गर्नुहोला। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने हाम्रो च्यानलबाट आउने विभिन्न नयाँ टेक्निकल भिडियोहरू सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।
धन्यवाद छ सागर मित्रलाई। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू मित्रहरूले पनि जानकारी पाओस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू, यो भिडियोको बारेमा तपाईको मनमा केही कुराहरू छन् भने अथवा प्रश्न छन् भने पक्कै पनि कमेन्टमा लेख्नुहोला। अन्तमा यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, बाई बाई, जय नेपाल।